नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी पोखराको पर्यटनका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका अतिरिक्त समग्र पर्यटनको बारेमा त कुरा गर्ने नै छौँ। हामीसँग अतिथिका रूपमा पोखरामा लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न वरिष्ठ पर्यटन व्यवसायी बोबरजङ गुरुङ अतिथिका रूपमा हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। बोबरजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
ल, हजुरलाई पनि नमस्कार, धन्यवाद प्रदीपजी।
के छ अहिले पछिल्लो पर्यटकीय अवस्था के छ? समग्र पर्यटनको अवस्था चाहिँ के छ अहिले नेपालको?
अहिले जब नेपालको पर्यटनमा यो कोरोना पछाडि जुन 2 वर्ष कोरोनाको समयमा जुन किसिमको गाह्रो अप्ठ्यारो परिस्थिति व्यवसायीहरूले भोग्नु परेको थियो, कोरोना पछाडि चाहिँ बिस्तारै भारतीय पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। यसले गर्दा बिस्तारै नेपालको पर्यटन भनौँ, गण्डकी प्रदेशको पोखराको पर्यटनले लय लिन लागेको हो कि जस्तो भान भएको छ। यति हुँदाहुँदै पनि फेरि जुन रूपमा हामीले आशा गरेका थियौँ, हामीले जुन कल्पना गरेका थियौँ, पश्चिमी मुलुकका पर्यटकहरू, युरोपबाट आउने पर्यटकहरूको संख्यामा भने खासै वृद्धि भएको छैन। हामी आशा गर्दैछौँ अब आगामी दिनहरूमा पश्चिमी मुलुकहरूबाट पनि आउने पर्यटकहरूको संख्या साथसाथै यो चाइनाबाट, छिमेकी मुलुकबाट पनि भारी वृद्धि भयो भने हामीले आशा गरेको हाम्रो उद्देश्य पूरा हुन्छ कि जस्तो लाग्छ।
जस्तो पोखराको हकमा कुरा गर्दा चाहिँ कोभिडपछि यहाँले अघि भन्नुभयो जस्तै अहिले पोखराको पछिल्लो अवस्था चाहिँ कस्तो छ र खास गरी पोखरामा चाहिँ कहाँ कहाँ पर्यटकहरू अलि बढी मात्रामा देख्न पाइन्छ?
पोखरामा भन्नुपर्दा नेपालमै हामी कहाँ जब नेपालको पर्यटन सुरु भयो, सुरुको दिनदेखि नै नेपालमा आउने पर्यटकहरूको संख्यामा भारतीयहरूको उल्लेख्य उपस्थिति रहन्छ। भन्नुको मतलब धेरैभन्दा धेरै भारतीय पर्यटकहरू नै हुन्छन्, 60% भन्दा बढी हो जस्तो लाग्छ। आगामी दिनहरूमा आएर आन्तरिक पर्यटकहरूको पनि उल्लेख्य वृद्धि भएको छ। हामीले आशा गरेको चाहिँ छिमेकी मुलुक चीनबाट धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा भित्र्याउन सकिन्छ कि भन्ने हाम्रो आशा थियो, तर हामीले आशा गरेको जस्तो, हामीले सोचेको जस्तो चिनिया पर्यटकहरूलाई नेपालमा भित्र्याउन सकिएको छैन। यति भन्दै गर्दा पनि भर्खर मात्र गएको वर्ष नेपाल सरकारको तिनै तह, सङ्घ प्रदेश र स्थानीय तह मिलेर पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गरेको छ। यसले मलाई लाग्छ नेपाल आउने पर्यटकहरूको 30-40% जति पोखराको मार्केटिङ भनौँ, प्रवर्धनको पाटो चाहिँ राजधानी घोषणा गर्नाले गर्छ भन्ने लागेको छ। फेरि पनि पोखरालाई नेपालको पर्यटनको राजधानी भन्दै गर्ने, तर पोखरा महानगरपालिकाले बनाउने नीतिहरूमा, नेपालको सरकारको नीतिहरूमा र हामीले बनाउनु पर्ने पूर्वाधार विकासहरूमा एउटा पर्यटनको राजधानी कल्पना गर्दै गर्दा जस्तो किसिमको पूर्वाधारको विकास हुनुपर्ने थियो त्यस्तो किसिमको विकासहरू, जस्तो किसिमको नीतिहरू तय गर्नुपर्ने थियो त्यस्तो किसिमको नीतिहरूको अभाव रहेको भन्ने हामीले महसुस गरेका छौँ।
जस्तो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो होइन, यहाँले अहिले पनि अलिकति कुरा त गर्नुभयो, पर्यटकीय राजधानी घोषणा गर्नु अगाडिको पोखराको अवस्था र पर्यटकीय राजधानी घोषणा गरिसकेपछिको पोखराको अवस्थामा के भिन्नता छ त?
हामीले पोखराको राजधानी घोषणा गर्दै गर्ने क्रममा पनि जब सरकारले अब यसलाई घोषणा गर्ने भनेर तय गरेको थियो, कार्यक्रममा तर्जुमा गर्दै गर्दा गण्डकी प्रदेश सरकारले विभिन्न किसिमको एउटा नीतिगत रूपमा राजधानी हुनको लागि के के हुनुपर्ने के नहुने भन्ने विषयमा पनि धेरै छलफल भएको थियो। विज्ञ समूह नै गठन गरेर त्यसलाई हुनुपर्ने के के, अब नभएका के के गर्नुपर्ने भन्ने कुराहरू थियो। सरकारले घोषणा त गर्यो, गर्नुको मतलब यो हो कि पोखरा भनेको नेपालको पर्यटकीय सहरहरूको मध्येमा प्राकृतिक हिसाब किताबले, सुविधाको हिसाब किताबले र विभिन्न पर्यटकीय गतिविधिकै हिसाबले उत्कृष्ट सहर भएको हुनाले नै पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएको हो भन्ने हामीले बुझेका छौँ। यति बुझ्दा बुझ्दै पनि सरकारले घोषणा गर्यो। घोषणा गर्दैमा त्यति धेरै ठुलो हामीले आशा पनि गरेका छैनौँ। यसलाई बिस्तारै अब प्रोग्रेस प्रगतिको पथमा लानुपर्छ भन्ने हो। निश्चित रूपमा अब पोखरालाई पर्यटनको राजधानी घोषणा गरेपछि आगामी दिनहरूमा नेपालमा आउने पर्यटकहरू राजधानी सहरमा जानुपर्छ भन्ने हिसाब किताबले बढ्छ भन्ने हामीले आशा राखेका छौँ। तर घोषणा गरेको भोलिपल्ट नै तत्काल नै यस्तै किसिमको यो नै भयो भन्ने ठ्याक्कै डाटा चाहिँ हामीसँग छैन। तर हामीले आशा गरेका छौँ धेरैभन्दा धेरै पर्यटक पोखरा आउँछन् भनेर, तर आइसकेको अवस्था चाहिँ होइन।
जस्तो अघि यहाँले पनि भन्नुभयो, पोखरामा खास गरी पर्यटकीय पूर्वाधार विकासमा लगानी गर्न, निजी क्षेत्रलाई आकर्षित गर्न चाहिँ कस्तो खालको नीति आवश्यक देख्नुहुन्छ? अहिले भइरहेको नीतिमा के कमी छ जसले गर्दा चाहिँ जस्तो यहाँले नै भनौँ न होटल चलाइरहनु भएको छ, अघि पनि भन्नुभयो यहाँलाई अर्को होटल थप्न मन छ, तर यहाँ चाहिँ अहिले लगानी गरिसक्ने मनस्थितिमा हुनुहुन्न। के कारण बनाइदियो सरकारले, कस्तो खालको वातावरण बनाइदियो भने यहाँ जस्ता लगानीकर्तालाई आकर्षित गर्छ र त्यहाँ चाहिँ थप लगानी हुन सक्छ?
अब हजुरले एकदमै महत्त्वपूर्ण नीतिगत कुराहरू उठाउनुभयो। हामीले के खोजेका छौँ, एउटा वरिष्ठ पर्यटन व्यवसायीको हिसाब किताबले हामीले बुझेको, हामीले अहिले तत्काललाई खोजेको भनेको निजी क्षेत्र एउटा पाटो हो, सरकार एउटा पाटो हो। निजी क्षेत्रले एक किसिमको लगानी चाहिँ गरिसकेको छ। यो पूर्वाधार विकासमा विशेष त होटेलहरू बनाउने कुराहरू भयो, सवारी साधनहरू जुटाउने कुराहरू भयो, प्याराग्लाइडिङ कम्पनीहरूको कुरा होला, ट्राभल एजेन्सीको कुराहरू होला, ट्रेकिङ कम्पनीहरूको कुरा होला। जब नेपालमा शासकीय स्वरूप परिवर्तन भएर यसलाई प्रादेशिक स्वरूपमा यो गएपछि जब गण्डकी प्रदेश सरकार गठन भयो, गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशको समृद्धिको पहिलो आधार पर्यटन भनेर उहाँले राख्नुभयो। त्यति गरेपछि सरकारले भ्रमण वर्षहरू घोषणा गर्ने र विभिन्न किसिमको गतिविधिहरू बढाएर गण्डकी प्रदेशलाई पर्यटनबाट समृद्ध बनाउने भन्ने उद्देश्य लिएर अगाडि बढ्यो। सरकारले नीति त्यो कुराहरू उद्घोष गरेपछि निजी क्षेत्रबाट गर्नुपर्ने लगानीहरू चाहिँ एक हिसाब किताबले आवश्यक मात्रामा चाहिने सवारी साधनको कुरा गर्नुहोस्, आवश्यक मात्रामा चाहिने होटेलहरूको कुरा गर्नुहोस्, महँगा होस् या सस्ता होस्, निजी क्षेत्रबाट बनाउनु पर्ने पूर्वाधारहरू तयार भएको छ भन्ने हामीलाई लाग्छ। विशेष त हामी फेरि नीतिगत कुरोमा, तर मैले थोरै पूर्वाधारको कुरो पनि जोड्न चाहेँ यसमा। तर महानगरले गर्ने होला यो कुरो अथवा प्रदेश सरकारले भनौँ, पोखरामा पर्यटकहरू आउँदै गर्दा सामान्यभन्दा सामान्य एउटा सार्वजनिक टोयलेटहरू पनि नभएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। पर्यटनको राजधानी पोखरा भन्दै गर्दा सायद अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स हलहरू चाहिने थियो कि हामीलाई, किनभने भारतको ठुलो ठुलो कर्पोरेट कम्पनीहरूले आफ्नो साधारण सभा गर्न आउँथे होला नि त्यहाँ। यदि हामीलाई त्यस्तो किसिमको हामीसँग पूर्वाधारहरू भएको भए भन्ने एक पाटो भयो। अनि अर्को पाटोमा चाहिँ नीतिगत कुराहरू गर्दै गर्दा लेक साइडको वरपर 6 नम्बर वडामा बनेका भवनहरूको एक तलाभन्दा महानगरपालिकाले स्वीकृति दिएको छैन। त्यसको असर कहाँ गएर परेको छ अहिले भन्दाखेरि ब्याङ्कसँग ऋण लिने हो, व्यवसाय सञ्चालन गर्नको लागि व्यवसायसँग प्रशस्त पैसा त हुँदैन। अब कोभिडको कारणले अर्थतन्त्रमा ठुलो धक्का पर्यो हामीलाई। अब अहिलेको परिस्थिति त्यो असर त्यहाँनिर परेको छ। व्यवसायहरूको कुरो के छ भने हामीले चाहिँ पुरै जति तल बनाएका छौँ त्यसको कर सम्पन्नको कागजपत्र महानगरले दिन पर्यो। आगामी दिनमा हामी चाहिँ सरकारलाई कर तिर्न तयार छौँ भन्दै गरेको छौँ। सरकार भन्छ होइन तपाईँहरू 3 वर्ष अगाडिदेखिको तिर्नुपर्छ। यी नीतिगत कुराहरूमा अहिले विवादित भयो। जस्तै पोखरा महानगरपालिकाले यो मणिपाल हस्पिटलको कुरोमा अलि विवादित भएको मिडियामा आएको पनि यहाँहरूले सुन्नुभएको छ होला। यस्तो नीतिगत कुराहरूलाई टुङ्ग्याउनु पर्छ जस्तो मलाई लाग्छ। सँगसँगै हामी गण्डकी प्रदेशमा पोखराबाट पर्यटन व्यवसाय गर्दै गर्दा नीतिगत कुराहरूमा अलि धेरै नै समस्या छ।
सच्याउनु पर्ने कुराहरूमा यातायात ऐनको कुरा होला, पर्यटन ऐनको कुराहरू छन्। जस्तै आउने पर्वतीय पर्यटनमा जाने पर्यटकहरूको लागि ट्रेकिङ पर्मिट लिने कुराहरूमा धेरै नीतिगत समस्याहरू छन्। तिनलाई समाधान गर्नको लागि सरकारलाई हामीले पटक पटक लेखेर लिपिबद्ध बनाएर दिएका छौँ। एउटै मात्रै उदाहरण लिउँ, पोखराबाट मुक्तिनाथ जाने भारतीय पर्यटकहरूको अहिले उहाँहरू जान चाहने एउटा दामोदर कुण्ड हो। दामोदर कुण्ड जानलाई मलाई लाग्छ कागबेनीबाट दामोदर कुण्ड गएर आउनलाई करिब करिब 4-5 दिन समय लाग्छ, 4 दिन लाग्छ भनौँ। तर नेपाल सरकारको नीति कम्तीमा पनि 10 दिनको पर्मिट लिनुपर्ने भन्ने छ। फेरि त्यसमा चाहिँ ट्रेकिङ कम्पनीहरूसँग प्याकेजमा लिनुपर्ने, प्याकेज बनाउनु पर्ने भन्ने छ। त्यो त कति वर्ष पहिला शाही कालमा भनौँ हाम्रो राज संस्था भएको बेलामा बनाएको नीति नियमहरू हुन्। आजको दिनमा सवारी साधन चीनको सिमाना कोराला नाकासम्म पुग्दै गर्छ, तर हाम्रो नीति नियम उही शाहीकालको जे छ त्यही छ। त्यो त गलत भयो, त्यो त पटक पटक संशोधन गरेर लानुपर्ने हो जस्तो हामीलाई लाग्छ। ठिक छ, राज्यलाई आवश्यक छ पर्यटकहरूसँग लिनुपर्ने शुल्क पनि लिने, व्यवसायहरूसँग पनि लिनुपर्ने शुल्कहरू लिने, तर नीतिगत परिवर्तन त गर्नु पर्यो नि। नीतिगत परिवर्तनहरू व्यवसायमुखी हुनु पर्यो। त्यो चाहिँ व्यवसायीले ल्याउँदाखेरि कति कुराहरू व्यावसायिक स्वार्थलाई जोडेर ल्याएको हुन्छ होला, त्यो त बुझिहालिन्छ नि। व्यावसायिक स्वार्थलाई मात्रै हेर्नु भएन, राज्यले पनि त्यसलाई पनि व्यवसायहरूलाई पनि केही सहयोग त गर्न पर्यो नि त भन्ने हामीलाई लाग्छ। जस्तै महानगरले पनि अहिले के गर्दैछ भने अब भावी योजना पोखरालाई पर्यटनको राजधानी बनाइयो, अब यसको चाहिँ के हो त नि, अब भावी योजना गुरु योजना बनाउने भनेर तर्जुमा गर्दैछन्। त्यसमा पनि हामीले त्यो नै सल्लाह दिएका छौँ। कमसेकम नीतिगत कुराहरूमा धेरै जानु पर्यो।
जस्तो अहिले यो फेवाताल संरक्षणको अवस्था चाहिँ के छ, कहाँ पुगेको छ? बिचमा यो पनि धेरै विवादित भएको थियो, जस्तो अतिक्रमणको कुराहरू पनि आएको थिए, त्यसपछि त्यो जलकुण्डी झारले पनि त्यहाँ समस्या पैदा गरेको थियो। अहिले के छ पछिल्लो अवस्था चाहिँ?
फेवातालको सरसफाइको विषयमा र यसको विषयमा त त्यति धेरै मैले बोल्दा त्यति उचित हुन्छ जस्तो त मलाई लागेको छैन। यो विवादै विवादको पोको हो, यो पोकोभित्र हामी छिर्न त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। एउटा व्यवसायी भएको नाताले, पर्यटन व्यवसायी भएको नाताले सरसफाइ राख्नुपर्छ यसलाई। फेवातालको वरिपरि जसले एउटा व्यवसाय गरिराखेको छ, व्यवसाय दर्ता नगरी गरेको व्यवसायलाई उनीहरूलाई पनि सरकारले राज्यले करको दायराभित्र ल्याएर व्यवसाय गर्न दिनुपर्छ। त्यसरी जथाभावी गर्न दिनु हुँदैन। त्यस्तो गर्नाले नीति नियमभित्र छिरेन भने जथाभावी हुन्छ जस्तो लाग्छ। अहिले आएर महानगर र प्रदेश सरकारले फेवातालको विकास गर्नुपर्छ भनेर प्रदेश सरकारले फेवा फेरो भनेर पदमार्गको बाटोहरू निर्माण गर्ने कार्य अथवा भएको ठाउँमा ठिक छ त्यसलाई अलिअलि बनाउने, नभएको ठाउँमा पदमार्ग बनाएर पोखरामा बस्ने पर्यटकहरूको बसाइ लम्ब्याउने भन्ने एउटा उद्देश्य लिएर अगाडि बढेको छ।
भनेपछि त्यो सबै फेवाताल वरिपरि घुम्न मिल्ने गरेर पदमार्ग।
पदमार्ग। त्यसो गर्नाले के हुन्छ भन्दाखेरि सबै व्यवसाय अहिले लेक साइडमा 6 नम्बर वडामा मात्रै केन्द्रित भएर बसेको छ। फेवा फेरोको पदमार्ग तयार भएको दिनमा मलाई लाग्छ अब यो उता 22 नम्बर वडा पर्छ, त्यता अब 23 नम्बर वडा पर्छ, 18 नम्बर वडा, जताततै जुन यो व्यवसायहरू अलि विकेन्द्रीकृत भएर गएर जताततै विकास हुने, सबैले यो पर्यटनबाट बाँच्ने जिउने जुन आधारहरू चाहिँ पाउँछ कि भन्ने लाग्छ मलाई।
जस्तो यो भारतीय पर्यटककै कुरा गर्दा भारतीय प्रधानमन्त्री मोदीको मुक्तिनाथ भ्रमणपछि भारतीय पर्यटकहरू चाहिँ बढ्न गएको देखिन्छ। खास गरी पोखरामा पनि अहिले खास मुक्तिनाथ भ्रमणमा आउने पर्यटकहरूकै कारणले पोखराको पर्यटन पनि अलि माथि आयो भन्ने कुरा छ। के छ भारतीय पर्यटकहरूको मुक्तिनाथ प्रतिको उनीहरूको जुन आस्था अथवा उनीहरूको के छ, भारतीय पर्यटकहरू चाहिँ मुक्तिनाथ आउनु अनि त्यसले चाहिँ पोखराको पर्यटनलाई कसरी सघाइरहेछ?
मलाई लाग्छ ठ्याक्कै डाटा त मसँग पनि छैन, अथवा हाम्रो पर्यटन मन्त्रालय, पर्यटन बोर्ड सबैले यो डाटा लिने कोसिस गर्दा गर्दै पनि कति पर्यटकहरू हवाई मार्गबाट आउने, कति पर्यटकहरू हाम्रो नेपाली सवारी साधन प्रयोग गर्ने, कति धेरैभन्दा धेरै भारतीय पर्यटकहरू आफ्नै सवारी साधनहरू लिएर आउने गर्छन्। आफ्नै भन्नाले उहाँहरूले निजी सवारी साधनहरू लिएर आएका हुँदैनन्। उनीहरू आएर वाराणसी र गोरखपुरबाट सवारी साधनहरू भाडामा लिएर आउने हुन्। हजुरले भनेको जस्तो जब भारतीय प्रधानमन्त्री आएर जुन मुक्तिनाथमा एउटा सेल्फी लिएर सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यसले गर्दा उल्लेख्य रूपमा भारतीय पर्यटकहरूको वृद्धि भयो। अहिले आइसकेपछि जुन मुक्तिनाथ जाने भारतीय पर्यटकहरूको सङ्ख्यामा धेरैभन्दा एकदमै धेरै वृद्धि भएको छ। जब भारतीय पर्यटकहरू मुक्तिनाथ जाने प्रमुख उद्देश्य लिएर आउँछन्, उनीहरूकोमा धार्मिक विश्वास के छ भने मुक्तिनाथको दर्शन गरेर आइसकेपछि अथवा मुक्तिनाथको दर्शन गरेर त्यहाँ धारामा नुहाएर आइसकेपछि पशुपतिनाथको दर्शन गर्नुपर्छ भन्ने छ। मुक्तिनाथमा आउनु भनेको त्यसमा आएको पर्यटकहरू 100मा 100 नै प्रतिशत पशुपतिनाथ काठमाडौँ पनि आइपुग्छ। त्यसमा फेरि यो मनोकामनाको दर्शन पनि गर्ने गर्छन्। त्यो हिसाब किताबले मोदीको भारतीय प्रधानमन्त्री जब मोदी साहब आएर मुक्तिनाथ जनकपुर आइदिनु भयो, त्यसले गर्दा हाम्रो नेपालकोमा आउने भारतीय पर्यटकहरूकोमा उल्लेख्य वृद्धि भएको छ। यो क्रम जारी नै छ।
जस्तो मुक्तिनाथको कारणले पोखरामा चाहिँ उनीहरूले कति दिन स्पेन्ड गर्छन्, के छ पोखराको पर्यटनमा त्यसले योगदान गरी गरेन भन्न खोजेको?
फेरि बढ्छ। यसमा योगदान त पोखराको पर्यटनलाई धानिनुमा मलाई लाग्छ 70-80% त भारतीय पर्यटक नै हुन्। कम्तीमा पनि एकजना भारतीय पर्यटक मुक्तिनाथ जानको लागि आए पनि पोखरा उहाँहरूको बसाइ कम्तीमा पनि 3 दिनको हुन्छ। एक दिन पहिलो दिन आएर बस्ने, दोस्रो दिन पोखरा घुम्ने, तेस्रो दिन मुक्तिनाथ जाने, चौथो दिन पोखरा आउने, पोखरामै बस्ने, पाँचौँ दिन बल्ल अथवा कोही भारतीय बोर्डरतिर जाने होलान्, सीमातिर, धेरैभन्दा धेरै काठमाडौँ फर्किने हुन्छन्। निश्चित रूपमा हाम्रो पोखराको पर्यटनलाई धान्नको लागि अहिले यो स्थितिमा राखिराख्नको लागि भारतीय पर्यटकहरूको ठूलो भूमिका छ भन्ने हामीले बुझेका छौँ। मलाई के लाग्छ भने मुक्तिनाथ आउने पर्यटकहरू भनेको धार्मिक पर्यटकहरू, अलि उमेरको हिसाब किताबले अलि वृद्धहरू, अब धर्म कर्ममा लागौँ भन्ने पर्यटकहरू हुन्। व्यक्तिगत रूपमा मलाई लाग्छ अब हामीले भारतमा एउटा जुन संसारको सबभन्दा धेरैजना घनत्व भएको देश भएको हुनाले त्यहाँको जुन यङ जेनेरेसन छ, नयाँ पिँढीहरूलाई मुक्तिनाथ मात्रै होइन है, तपाईँहरू दामोदर कुण्ड पनि जानुपर्छ, त्यो सँगसँगै लोमान्थाङ जानुपर्छ, सँगसँगै पुन हिल ट्रेकिङ गर्नुपर्छ, तपाईँहरू सँगसँगै गुरुङ सम्पदा मार्गको पदमार्गमा ट्रेकिङ जानुपर्छ भन्ने किसिमको म्यासेज हामीले भारतीय बजार र चीनको बजारमा धार्मिक पर्यटकहरू सँगसँगै अनि यो हाम्रो साहसिक पर्यटकहरू र यङ जेनेरेसनलाई पर्वतीय पर्यटनमा विशेष गरी ट्रेकिङ पदमार्गहरूमा लान सकियो भने उहाँहरूको लम्बाइ बसाइ लम्बिने, त्यसले गर्दा भारत विदेशी मुद्रा हामीले आर्जन गर्ने मात्रामा बढ्ने, रोजगारी सिर्जना हुने र आर्थिक लाभ लिने कुराहरू अगाडि बढ्छ भन्ने लाग्छ।
जस्तो गण्डकीका पर्यटन व्यवसायीहरूले जुन यो गुरुङ सम्पदा पदमार्गको विकास गर्नुभएको छ, यहाँले अलिकति छुवाउनु पनि भयो। गुरुङ सम्पदा पदमार्गको विशेषता के हो? त्यहाँ जाने पर्यटकले चाहिँ त्यो कति दिनको हुन्छ र के के हेर्न पाउँछ उसले?
ठ्याक्कै यो अलिकति गुरुङहरूको इतिहाससँग जोडिएको पदमार्ग हो। यसलाई कसै न कसैले कतै न कतैबाट यसलाई सुरु गर्नुपर्ने थियो। कारण किन त भन्दाखेरि संसारकै 10 उत्कृष्ट पदमार्ग मध्ये पर्ने यो राउन्ड अन्नपूर्ण चक्रिय पदमार्गमा मनाङ र मुस्ताङ मुक्तिनाथसम्म जब सवारी साधन पुग्यो, यो 21 दिनको ट्रेकिङ रुट 81 7 दिनमा झर्यो। यसले गर्दाखेरि हामीले के बुझेका छौँ भने 21 दिनको पदमार्ग 7 दिनमा झर्दा गण्डकी प्रदेशमा आउने, पोखरामा आउने, मनाङ मुस्ताङ आउने पर्यटकको संख्यामा भारी गिरावट आयो। अब त्यसको हामीले विकल्प दिन जरुरी छ। त्यसको विकल्प दिन सकेनौँ भने पोखरालाई पर्यटनको राजधानी घोषणा गरेको, लमजुङ, मनाङ, मुस्ताङ, कास्कीले लगानी गरेको लगानीहरू पनि खेर जाने, धराशायी हुने स्थितिमा हो। यो गुरुङ सम्पदा पदमार्ग विशेष गरी गुरुङहरूको इतिहास, गुरुङहरूको वर्तमान र गुरुङहरूको भविष्यसँग जोडिएको हो। मैले यति कुरो गर्दै गर्दा गुरुङहरूको इतिहास भन्नाले गुरुङहरूको आदिम थलो भनेर हामी खोलासोथर भन्ने ठाउँलाई भन्ने गर्छौँ। खोलासोथरमा आएर गुरुङहरूको बसोबास भयो, त्यो बसोबास भोटबाट आएर भयो भन्ने छ र विशेष मनाङबाट यो नामुनल्ला हुँदै यता खोलासोथरमा आयो, त्यहाँ गुरुङहरूको बस्ती बसाल्यो। बस्दा बस्दै गुरुङहरूको सङ्ख्या धेरै वृद्धि भयो। अहिले विदेश गएको जस्तो सुख सुविधा खोज्दै जाँदाखेरि कास्कीको सिङ्क्लेस आयो, ताङतिङ आयो, याम्जाकोट आयो, नागीधारतिर आयो भने उता लमजुङतिर भुजुङ गयो, पसगाउँ गयो, सिङदी गयो, घलेगाउँ, घनपोखरा, यसरी सिउरुङ हुँदै झर्ने भयो। त्यो चाहिँ गुरुङ सम्पदा पदमार्ग भनेको त्यो बाटो हो जुन बाटोमा आजको दिनसम्म पनि, इतिहासदेखि आजको दिनसम्म पनि गुरुङहरूको भेडी खर्काहरू, गाई खर्काहरू त्यहाँ गएर जोडिएको छ। मनाङ जाने बाटो छ, भोटमा नुन बोक्ने बाटो, त्यहाँबाट पहिला च्याङ्रा भेडाहरू वरपर गराउने बाटो, त्यो चाहिँ हाम्रो ऐतिहासिक कुरा भयो। आजको दिनमा आउँदाखेरि गण्डकी प्रदेश सरकारले जब होमस्टेको अवधारणालाई अगाडि सारेर पर्यटनमा होमस्टेहरू ल्यायो, त्यस पछाडि यो घलेगाउँ, गनपोखरा, भुजुङ, पसगाउँ, यता आएर सिक्लेस, ताङतिङ, याम्जाकोट, सिउरुङ गाउँहरू छन्। यी गाउँहरू फेरि तल्लोपट्टि गुरुङ हेरिटेज ट्रेललाई पनि हामीले दुई भागमा बाँडेर इतिहास भनेको माथि ताङतिङ हुँदै, सिक्लेस हुँदै, कोलासोतर, ठुल्ले, थुर्जु, दुधपोखरी, गुरुङ देउराली हुँदै मनाङतिर जाने हो। गुरुङहरू वर्तमान स्थितिमा के छ त? इतिहासमा माथि थियो भने वर्तमान अवस्थामा भनेको जस्तै हामीले खासुर, पुमा गाउँ, घलेगाउँ, भोजुङ, पसगाउँ, सिङदी, यता नागीधार, पाखुरीकोट, यता याम्जाकोट गर्दै ताङतिङसम्म निकालेका छौँ। यसमा चाहिँ वर्तमान देखिन्छ गुरुङहरू कति प्रोसेसर गए।
जस्तो यो कहाँबाट सुरु हुन्छ र कहाँ गएर टुङ्गिन्छ र कति दिनको हुन्छ? किनभने हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ, छोटकरीमा भनिदिनु।
ल, छोटकरीमा भन्नुपर्दा यो सुरु गर्ने ठाउँ चाहिँ सिक्लेसबाट सुरु गर्न सकिन्छ, ताङतिङ, याम्जाकोट, घलेगाउँ, भुजुङ, सिउरुङबाट सुरु गर्न सकिन्छ, मनाङबाट पनि सुरु गर्न सकिन्छ। कम्तीमा पनि 3 दिनदेखि लिएर 11 दिनसम्मको यो ट्रेकिङ रुट हो र यसलाई हामीले 13वटा आइटिनेरी बनाएका छौँ र यो आइटिनेरीमा फेरि काहीँ पनि मान्छे दोहोरिएर फर्केर आउनु पर्दैन। यसको लागि विशेषतः हाम्रो गण्डकी प्रदेशको गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेशको अध्यक्ष किसम कुमारी गुरुङलाई सम्झिन चाहन्छु। हाम्रो यहाँ सङ्घ छ पितम्बर गुरुङ सङ्घको अध्यक्षज्यूलाई सम्झिन चाहन्छु। म त्यो कार्यक्रमको संयोजक थिएँ। सबै गुरुङ पर्यटन व्यवसायी सङ्घमा आबद्ध भएर बसेको व्यवसायी साथीहरूलाई पनि एकपटक सम्झिन चाहन्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।